नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
शुक्रबार आजदेखि देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु। दाङमा 2 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइँदै। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा राप्ती गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको आज उद्घाटन। विश्व शान्तिका लागि देउखुरीको पहरुवामा रहेको शिवसवारी धाममा 9 करोड बत्ती जलाइने। देउखुरी सामुदायिक पुस्तकालयको सामाजिक परीक्षण कार्यक्रम सम्पन्न। कार्यक्रम थप गर्न सहभागीहरूको आग्रह। र स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै।
अब खबर विस्तारमा।
दाङ देउखुरीको राप्ती गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवनको आज प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको छ। गाउँपालिकाको निमन्त्रणामा प्रधानमन्त्री देउवा भौतिक रूपमा उपस्थित हुन नसके पनि भर्चुअल माध्यमबाट सो भवनको उद्घाटन गर्नुभएको हो। नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्रीले सेवाग्राहीहरूलाई छिटो छरितो, गुणस्तरीय तथा प्रभावकारी सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। प्रमुख अतिथि समेत रहनुभएका प्रधानमन्त्री देउवाले 2079 साल जे जस्तो रहे पनि अब हुने स्थानीय तहको निर्वाचनका लागि हाम्रो भन्दा पनि राम्रो र सक्षम जनप्रतिनिधि चुन्न सुझाव समेत दिनुभएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी प्रदेश स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित चौधरी, मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार अमरबहादुर नागी, प्रदेशसभा सदस्यहरू रेवती रमन शर्मा, पूर्व संविधान सभा सदस्य सुशीला चौधरी, राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसी, राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल, गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरी, वडा नम्बर 1 का वडा अध्यक्ष ताराबहादुर डीसी लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। साथै कार्यक्रममा गाउँपालिकाभित्र रही उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई दोसल्ला र कदरपत्रसहित सम्मान गरिएको थियो। गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सूचना अधिकारी विश्वास विकले गर्नुभएको थियो। आर्थिक वर्ष 2076-77 मा नवसृजनशील कौशल बस्नेत स्लेट जेबी काठमाडौँसँग सम्झौता गरी 2078-79मा भवनको निर्माण कार्य सम्पन्न भएको थियो। संघीय सरकारको 2.5 करोड र पालिकाको 6 करोड गरी कुल 8.5 करोड लगानीमा 4 तल्ले प्रशासनिक भवन निर्माण भएको हो। 41 कोठा, 2वटा हलसहित 3वटै तलामा महिला, पुरुष र अपाङ्ग मैत्री शौचालय तथा लिफ्ट निर्माण गरिएको इन्जिनियर अशोक बेलबासेले जानकारी दिनुभएको छ। प्रशासनिक भवनको गत माघ 19 गते हिन्दू संस्कार अनुसार पण्डितहरू महेश खनाल र उमानन्द भट्टराईद्वारा पूजापाठ गराई गृह प्रवेश गरिएको थियो। गृह प्रवेशसँगै नयाँ भवनबाट सेवा प्रवाह समेत भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभएको छ। यसअघि सानो भवनबाट सेवा प्रवाह गर्दा कर्मचारी र सेवाग्राहीहरूलाई सेवा लिन अप्ठ्यारो हुने गरेको थियो। साँघुरो कोठा र एउटा कोठामा दुईवटासम्म शाखा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको थियो। शिक्षा, स्वास्थ्य, खाद्य र आवासको अधिकार विषयक अन्तर्क्रिया कार्यक्रम आज घोराहीमा सम्पन्न भएको छ। इन्सेक दाङको आयोजना तथा मानव अधिकार समूह घोराही दाङको आयोजनामा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। समूहका सदस्य अम्बिका गौतमको अध्यक्षता तथा घोराही महानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा गरिएको कार्यक्रममा बोल्ने वक्ताहरूले शिक्षा, स्वास्थ्य, खाद्य र आवास जस्ता क्षेत्रका धेरै कुरामा सुधार गर्न आवश्यक रहेको बताएका थिए। कक्षा 12 सम्म निशुल्क शिक्षा हुनुपर्ने, निशुल्क स्वास्थ्य चेक जाँच र आवश्यकता अनुसार एम्बुलेन्स हुनुपर्ने, कृषि तथा पशु बिमाको प्रभावकारी कार्यान्वयन गराउनुपर्ने, प्रत्येक नागरिकलाई उपयुक्त आवासको व्यवस्था हुनुपर्ने बताइएको थियो। कार्यक्रममा बोल्ने प्रमुख अतिथि चौधरीले शिक्षा, स्वास्थ्य, खाद्य र आवासको अधिकारलाई नगरले गम्भीरताका साथ हेरेको बताउनुभयो। सामुदायिक विद्यालयको शिक्षालाई निशुल्कसँगै गुणस्तरीय बनाउनका लागि दरबन्दी मिलान गरेर सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन सफल भएको उहाँले बताउनुभयो। विपन्न भएकै कारण वा आर्थिक अवस्था कमजोर भएकै कारण शिक्षाको पहुँचबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य भएको भन्दै नगर प्रमुख चौधरीले नगरका नमुना माविहरू।
स्वास्थ्य कर्मीहरूको व्यवस्थापनलाई प्राथमिकता दिइएको बताउनुभयो। यस्तै राज्यले तोकेका निशुल्क रूपमा पाइने औषधिहरू सहरी स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीहरूबाट निरन्तर रूपमा वितरण भइरहेको बताउनु भएको छ। किसानलाई सहजता प्रदान गर्नका लागि अनन्त जातका बिउहरूमा 50% अनुदान दिँदै आएको उहाँले बताउनुभयो। आवास अन्तर्गत घरको छानो मुक्त नगर घोषणाका लागि अझ एक वर्ष लाग्ने धारणा उहाँले राख्नु भएको छ। इन्सेका विनोद केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण समूहका सचिव प्रकाश चन्द घिमिरेले गर्नुभएको थियो। विश्व शान्तिका लागि शिव सवारी धाम धार्मिक केन्द्रमा यही जेठ 21 गते 9 करोड बत्ती जलाइने भएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको राप्ती उपत्यका देउखुरी अन्तर्गत राप्ती गाउँपालिका 5 पहरुवामा अवस्थित सो धार्मिक केन्द्र 9 वर्षमा प्रवेश गरेकाले पनि 9 करोड बत्ती जलाइन लागेको धार्मिक केन्द्रकी संरक्षक शिवलक्ष्मी चौधरीले आज पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको छ। आजभन्दा 9 वर्ष अगाडि आफूमा दैव्य शक्ति प्राप्त भएको बताउँदै यहाँ आउने जो कोहीले पनि गंगा स्नान र पूजापाठ गरे आफूले चिताएको कुरा पूरा हुने र विभिन्न किसिमका रोग व्याधि सन्चो हुने बताउनु भएको छ। सो धार्मिक केन्द्रमा स्वर्ग प्राप्तिका लागि गंगा सागर, सागरघाट, विश्वको अग्लो त्रिशूल, 108वटा धारा, 57वटा शिवलिङ्ग, 33 कोटी होमकुण्ड, कैलाश पर्वत, शिव मन्दिर, भोलेनाथको मन्दिर, मुक्तिनाथ बाबाको मन्दिर, सौडाकोट बाबाको मन्दिर, प्रभुको लुकामारी प्रभुको गुफा, भगवती देवीको मन्दिर, गोवर्धन पर्वत, सन्तोषी माताको मन्दिर, हनुमानको मन्दिर, विष्णु भगवानको धुना, बुद्ध भगवानको धरहरा, सुपा देउराली दर्शन, राम भगवानको कुटी, विष्णु भगवानको पोखरी र शिवघाट रहेको छ। देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले रिट नेपालको नेपालमा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण प्रवर्धन परियोजना 3 को एक कार्यक्रमका बीच सामाजिक प्रशिक्षण सम्पन्न गरेको छ। स्रोत केन्द्रका अध्यक्ष ओभा पाठकको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रमको उद्घाटन गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले गर्नुभएको थियो। परियोजना मार्फत पुस्तकालयले एक वर्षको अवधिमा गरेका क्रियाकलाप र उपलब्धि तथा बजेट समेतको शुक्रबार सामाजिक परीक्षण गरिएको हो। रेडियो साझा आवाजको सहजीकरणमा कार्यक्रम गरिएको हो। पुस्तकालयले गढवा गाउँपालिका वडा नम्बर 6 का 20वटा टोलहरूमा अपाङ्गता भएका नागरिकहरू र विपन्न तथा सीमान्तकृत समुदायका मानिसहरूलाई कोभिड महामारीबाट सतर्क रहन विभिन्न क्रियाकलापहरू गरेको कार्यक्रममा जानकारी गराइएको हो। रेडियो साझा आवाजले फिल्ड अध्ययन समेत गरेर सङ्कलन गरेका परियोजनाका क्रियाकलाप कार्यक्रममा सार्वजनिक गरिएको थियो। जसअनुसार सरकारवाला र स्थानीय निकायबीच समन्वय बैठकहरू गरिएको, घरधुरी सर्वेक्षण गरी अपाङ्गता भएका नागरिकहरूको डाटा सङ्कलन गरिएको, कोभिड प्रभावित तथा अतिविपन्न र ज्याला मजदुरी गरेर परिवार पाल्ने 60 जनालाई खाद्यान्न र स्वास्थ्य सामग्री वितरण गरिएको, समुदाय स्तर र विद्यालय स्तरमा खानेपानी तथा सरसफाई स्वच्छताका कार्यक्रमहरू गरिएको, स्वास्थ्य परामर्शदाता परिचालन गरिएको, गाउँपालिकाको आइसोलेसन र स्वास्थ्य संस्थामा स्वास्थ्य सामग्रीहरू प्रदान गरिएको, विद्यालय र समुदाय स्तरमा विपद प्रतिकार्यका लागि आगलागी, बाढी र भूकम्पको कृत्रिम घटना अभ्यास गरिएको सामाजिक परीक्षणमा जानकारी गराइएको छ। परियोजनाको कुल बजेट 14,21,000 मध्ये 11.5 लाख खर्च भइसकेको सो अवसरमा जानकारी गराइएको छ। पुस्तकालय मार्फत लमही आँखा अस्पतालको समन्वय सहकार्यमा ज्येष्ठ नागरिकलाई निशुल्क आँखा स्वास्थ्य शिविर सञ्चालन गरिएको, अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकहरूलाई सहायक सामग्री वितरण गरिएको, पुस्तकालयको तल्लो तल्ला अपाङ्ग मैत्री संरचना निर्माण गरिएको, मनोपरामर्श तालिम, विपद प्रतिकार्यका लागि खोज उद्धार तथा प्राथमिक उपचार तालिमहरू आयोजना गरिएको र व्यवसाय सुरुवात तालिम सञ्चालन गरी 10वटा अतिविपन्न सीमान्तकृत नागरिकहरूका लागि बाख्रा पालनका लागि एक एकवटा बाख्रा वितरण समेत गरिएको कार्यक्रममा जानकारी गराइएको छ। कार्यक्रममा उपस्थित सरकारवालाहरूले कार्यक्रम प्रशंसायोग्य भएको तर गढवाका सबै वडाहरूमा पुर्याउन सुझाएका छन्। त्यसैगरी परियोजना थप गरी अझै प्रभावकारी ढंगले गाउँपालिका र अन्य सरकारवाला संघ संस्था सबैसँग समन्वय गरेर कार्यक्रमलाई अगाडि बढाउनु पर्ने सबैको सुझाव रहेको छ।
पुस्तकालयमा गुनासो सुनवाई कक्ष स्थापना गर्न र दोस्रो तललाई पनि अपाङ्ग मैत्री बनाउन परियोजनामा माग गर्ने सहभागीहरूको सुझाव रहेको छ। कार्यक्रममा गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले परियोजना मार्फत भएका सकारात्मक कामहरूको प्रशंसा गर्दै स्थानीय सरकारको तर्फबाट पनि थप सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रमको सहजीकरण रेडियो साझा आवाजका प्रबन्धक दुखरण यादवले गर्नुभएको थियो। सरकारले पहिलो पटक देशव्यापी रूपमा टाइफाइड खोप अभियान 2078-79 सञ्चालन गरेको छ। उक्त अभियान दाङका केही पालिकामा बुधबारदेखि सुरु भएको छ भने केही पालिकामा शुक्रबारदेखि सुरु भएको छ। दाङका 10वटै पालिकाका 15 महिनादेखि 15 वर्षसम्मका 2,21,134 जना बालबालिकाहरूलाई खोप दिने लक्ष्य रहेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। तीमध्ये विद्यालयमा अध्ययनरत 1,67,168 र विद्यालय बाहिर रहेका 34,966 जनालाई खोप लगाउने लक्ष्य रहेको छ। खोप कार्यक्रम सञ्चालनका लागि दाङका 629 विद्यालय मध्ये 515वटा विद्यालयहरूमा खोप केन्द्र स्थापना गरिएको र 760 सिफ्टमा खोप लगाइने स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीले जानकारी दिनुभएको छ। जस अन्तर्गत तुलसीपुर महानगरपालिकाका 19वटै वडामा 59,473 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य रहेको जनस्वास्थ्य प्रवर्धन शाखाले जनाएको छ। यसैगरी घोराही महानगरपालिकामा पनि शुक्रबारदेखि सञ्चालन हुने खोप कार्यक्रममा 65,461 जना बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने कार्यक्रम रहेको स्वास्थ्य शाखाका ठाकुर खनालले जानकारी दिनुभएको छ। बबई गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख हेमराज वलीका अनुसार चैत्र 25 गतेदेखि सुरु हुने खोप अभियानमा पालिकाभित्रका 9,875 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य रहेको जानकारी दिनुभयो। गढवा गाउँपालिकामा बुधबारदेखि चैत्र 30 गतेसम्म सञ्चालन हुने कार्यक्रममा 12,175 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य शाखा प्रमुख कैलाश चौधरीले जानकारी दिनुभएको छ। यसैगरी बङ्गलाचुली गाउँपालिकामा शुक्रबारदेखि सञ्चालन हुने कार्यक्रममा 9,000 बढी बालबालिकाहरूलाई खोप लगाइने भक्त बहादुर जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार 55 जना स्वयंसेविका, 16 जना स्वास्थ्यकर्मी र 38 जना शिक्षिका खटिएको छ। यसैगरी राप्ती गाउँपालिकामा 11,600 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य शाखा प्रमुख नारायण रावतले जानकारी दिनुभएको छ। उहाँका अनुसार चैत्र 25 गतेदेखि वैशाख 4 गतेसम्म सञ्चालन हुने खोप कार्यक्रमका लागि स्वयंसेविका र शिक्षिका गरी 82 जना र 16 जना स्वास्थ्यकर्मी खटाइएको छ। राजपुर गाउँपालिकामा पनि 8,000 बालबालिकाहरूलाई खोप लगाउने कार्यक्रम रहेको स्वास्थ्य शाखा प्रमुख कमल रोकाले जानकारी दिनुभयो। दङ्गीशरण गाउँपालिकाका 6,338 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको छ, जसका लागि 37 स्वास्थ्यकर्मी र 74 स्वयंसेवक रहेका छन् भने लमही नगरपालिकामा 15,751 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउने कार्यक्रम रहेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 मा 3 दिने शान्ति पुनर्स्थापनाका लागि मनोविमर्श तालिम सम्पन्न भएको छ। वडा कार्यालयको सहयोग र नेपाल महिला सामुदायिक सेवा केन्द्रको आयोजनामा महिलाहरूका लागि 3 दिने मनोविमर्श तालिम एवं सचेतना कार्यक्रम सम्पन्न भएको हो। तालिमको एक कार्यक्रमका बीच समापन गरिएको छ। नेपाल महिला सामुदायिक सेवा केन्द्रका अध्यक्ष कल्पना न्यौपानेको अध्यक्षता एवं वडा अध्यक्ष खुशीराम चौधरीको प्रमुख आतिथ्यतामा भएको तालिम समापन कार्यक्रममा बोल्ने वक्ताहरूले यस्ता तालिमले मानिसहरूमा रहेको मानसिक समस्या कम गर्नका लागि सहज हुने बताएका थिए। शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्यबारे जानकार भएको भन्दै आगामी दिनमा पनि यस्तो कार्यक्रम गर्न आवश्यक भएको बताएका थिए। तालिममा आफूहरूमा रहेको समस्या समाधानका लागि धेरै महत्त्वपूर्ण विषयहरूको बारेमा जानकारी दिएको बताउँदै सहभागीहरूले समाजमा रहेका मानसिक समस्यालाई कम गर्नका लागि भूमिका खेल्ने बताएका थिए।
नेकपा एमाले निकट नेपाल भूमिहीन सुकुम्बासी संगठनको अध्यक्षमा शान्ता चौधरी चयन हुनुभएको छ। बर्दियामा सम्पन्न संगठनको प्रथम महाधिवेशनबाट सांसद चौधरी सर्वसम्मत रूपमा पुनः अध्यक्षमा चयन हुनुभएको हो। महाधिवेशनले चौधरीको नेतृत्वमा पदाधिकारी सहित सिंगो कमिटी नै सर्वसम्मत रूपमा चयन गरेको छ। महाधिवेशनको एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार उद्घाटन गर्नुभएको थियो। मानव बेचबिखन विरुद्ध क्रियाशील माइती नेपालले जोखिमपूर्ण यात्रामा रहेका करिब 500 महिला तथा बालबालिकालाई नेपालगञ्ज नाकाबाट उद्धार गरेको छ। पछिल्लो एक वर्षको अवधिमा नेपालगञ्ज स्थित जमुनाहा नाका भएर जोखिमपूर्ण अवस्थामा भारततर्फ प्रवेश गर्ने क्रममा रहेका 499 महिला तथा बालबालिकालाई उद्धार गरिएको माइती नेपाल नेपालगञ्जका संयोजक केशव राज कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार नेपाल भारत सिमाना जमुनाहा नाकाबाट नेपाल प्रहरी समेतको सहयोगमा उनीहरूलाई उद्धार गरिएको हो। यो अवधिमा भारत तथा खाडी मुलुकबाट 10 जनाको उद्धार गरिएको छ। एक वर्षको अवधिमा 526 जनाको खोज तलास तथा उद्धारको निवेदन परेकोमा 213 जना फेला परेका छन्। घरेलु हिंसाका 18 घटनामा परामर्श प्रदान गरिएको माइती नेपालका संयोजक कोइरालाले बताउनु भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको आचार संहिता शुक्रबार मध्यरातिदेखि लागू हुँदैछ। आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा राजनैतिक दलहरूलाई हस्ताक्षर गराइसकेको निर्वाचन आयोगले आज मध्यरातिदेखि मतदानको दिनसम्म कार्यान्वयन गर्न लागेको हो। आचार संहिता लागू भएपछि कुनै पनि दल वा उम्मेद्वारको पक्षमा भड्किलो प्रचार प्रसार गर्न पाइँदैन। स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा सभा, जुलुस, बैठक, भेला लगायतका काम गर्न पनि वर्जित हुन्छ। कुनै कार्यक्रम गर्नुभन्दा 72 घण्टा अगाडि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्छ। यसैगरी योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण लगायतका काम गर्न पनि पाइँदैन। यसैगरी कुनै कर्मचारी नियुक्ति, सरुवा, पदस्थापन लगायतका काम गर्न पनि पाइँदैन। गर्नै परे निर्वाचन आयोगको अनुमति लिनुपर्दछ। दलको निर्वाचन चिन्ह, झण्डा अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याच, मास्क, लकेट, झोला लगायत पनि बोक्नु हुँदैन। तर उम्मेद्वारले A4 आकारको कागजमा आफ्नो व्यक्तिगत विवरण खुलाएर वितरण गर्न भने मिल्छ। निर्वाचन प्रचार प्रसारको काम बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइन्छ। प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग गर्न पाइन्छ, तर दुई दलका मुख्य प्रचारक मात्र हेलिकप्टरमा हुनुपर्छ। तर साइकल, रिक्सा, ठेलागाडा, बैलगाडा, टाँगा लगायतका सवारी साधन चुनाव प्रचारमा प्रयोग गर्न भने नपाइने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। आचार संहिता सरकार, निजी क्षेत्र, संवैधानिक निकाय, राजनैतिक दल, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चार माध्यम, गैर सरकारी संस्था, विद्यालय, विश्वविद्यालय, शिक्षक, कर्मचारी तथा मतदातालाई समेत लागू हुने निर्वाचन आयोगले जनाएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
शुक्रबार आजदेखि देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु। दाङमा 2 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइँदै। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा राप्ती गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको आज उद्घाटन। विश्व शान्तिका लागि देउखुरीको पहरुवामा रहेको शिवसवारी धाममा 9 करोड बत्ती जलाइने। देउखुरी सामुदायिक पुस्तकालयको सामाजिक परीक्षण कार्यक्रम सम्पन्न। कार्यक्रम थप गर्न सहभागीहरूको आग्रह। र स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।